रोक्दैछु हौ, रोक्दैछु यार, कति हल्ला गरेर रोक्दैछु त।
तपाईँहरू कति हल्ला गरे? मान्छे चाहिँ एकछिन बक्यो भन्दाखेरि
तपाईँहरूलाई त एकदम रमाइलो भइरहेछ होला होइन?
रमाइलो कसरी हुन्छ त? यो तपाईँहरूले सरकारी जग्गामा बनाएको चिजहरू भत्किँदा रमाइलो हुन्छ सर?
सरकारी जग्गा होइन, आफ्नै प्राइभेट घर हो सर, प्राइभेट जग्गा हो होइन।
अब मिडियामा आएको कुरा त
स्टे अर्डर भनेको तपाईँको केही समयको लागि तपाईँको रोकाउट गर्ने हो, हेर्ने हो, दुई पक्षलाई बोलाउने हो, के भइरहेको त्यहाँ रहेछ समस्या भनेर भन्ने हो। जस्तै कसैलाई केही सुन्नुहोस् न, कसैलाई समात्यो भने तपाईँको 24 घन्टा पुलिसले त हिरासतमा राख्न पाइन्छ नि।
स्टे अर्डर अस्ति आयो, तर हिजो पनि महानगरले काम गरिरहेको थियो।
मलाई बालेन शाहलाई भेट्ने त एकदमै धोका छ। पहिला हामी त्यहाँ बालेन शाहकै घरनेरि बस्थ्यौँ।
हामीले जसरी अहिले अरू ठाउँमा त्यो तपाईँका विभिन्न हामीले ती व्यवस्थित बनाउन लाग्दाखेरि जसरी डोजर चलाएका छौँ, त्यो चिज त्यहाँ ती हुँदैन, किनभने अर्काको नगरपालिकामा गर्छु पाइँदैन। हामीलाई फोहोरले त्यही गरेको त हो नि, देख्नु भएन तपाईँले?
दर्शक तपाईँले देख्न सक्नुहुन्छ, यो हिजो मात्रै भत्काएको सर्वोच्च अदालतको वकिल अधिवक्ताको घर हो भन्ने जानकारीमा आएको छ। उहाँले चाहिँ लामो समयदेखि यो तपाईँले देख्न सक्नुहुन्छ पार्किङ क्षेत्र, यतापट्टि घरको पार्किङ क्षेत्र र यहाँको पार्किङ क्षेत्र लगभग 5 फिटको बाटो चाहिँ ओगटेर उहाँले चाहिँ विगत लामो समयदेखि भोगचलन गर्दै आउनुभएको थियो। र यस विषयमा महानगरको पछिल्लो जुन अवैध संरचनाहरू भत्काउने क्रममा आज यो गैरीगाउँ स्थित सर्वोच्च अदालतको अधिवक्ताको घरमै आएर डोजर चलेको छ। जसले गर्दा उहाँले पुनः मर्मत कार्यहरू फेरि सुरु गरिसकेको छ। यसले नै स्पष्ट हुन्छ कि कानुन सबैलाई बराबर छ, डोजर अवश्य चल्नेछ र नीति नियममा रहेर महानगरले पनि पछिल्लो समय भन्दै आइरहेको छ, नीति नियममा रहेर कुनै पनि संरचनाहरूलाई महानगरपालिकाले भत्काउनेछ भन्ने महानगरपालिकाको भनाइ छ। यसै क्रममा आज हामी यहाँ आइपुगेका छौँ तीनकुने, जुन बालेन शाहको यो घर वरिपरिको क्षेत्र हो। यस क्षेत्रमा पनि डोजर चलिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ लामो समयदेखि उहाँहरूले चलन गर्दै आउनुभएको जुन ठाउँ थियो त्यसलाई चाहिँ महानगरले बिहान डोजर चलाएर अहिले चाहिँ सरसफाइ कामहरू गर्दैछ। तपाईँलाई हामी निरन्तर जानकारी गराउँदैछौँ, हेर्दै रहनु होला खाली पाना।
यो अस्ति भत्काइएको, यो आज त्यो सामान अलिकति अल्पत्र परेर उठाउन लागेको। अब यस पछाडिको कुरा त मैले भनिदिइहालेँ। अहिले तीनकुनेमा हामी सँगसँगै जस्तो पनि हुन्छौँ, जसले ती बाटोलाई बाटो नभनिकन, सडकलाई सडक नभनिकन, पेटीलाई पेटी नभनिकन जसरी अगाडि उठाएका छन्, त्यसको बारेमाथि एकचोटि हेर्न पनि जाने र सामान त्यसरी बाटोमा राखेको भेट्यो भने सामान उठाएर देखिरहनु भएको छ, डोजर अगाडि छ, गाडी छ, सामान उठाएर सबैको तपाईँको गाडीमा हाल्ने।
बालेन शाहको जस्तो राम्रो काम गर्ने अहिलेसम्म देखेको पनि छैन, यस्तो छँदै कोही पनि छैन नि, एकदम पहिलो व्यक्ति हो। अनि उहाँ युवा नेता, पढे लेखेको अनि एकदम बुद्धिजीवी, यस्तो मान्छेलाई सबैले समर्थन गरौँ, अगाडि बढौँ। मलाई त बालेन शाहको भोट चुनावदेखिको अनि
यसपालि तपाईँले चुनावमा भोट बालेन शाहलाई हाल्नुभयो कि अरूलाई हाल्नुभयो?
भोट चाहिँ बालेन शाहलाई हामी उता यहाँको मतदाता होइन, समर्थन चाहिँ म यहाँको लागि धेरै मैले जुटेको पनि समर्थन हो।
टुक्जा खोज्ने क्रम जारी छ। कोही कोही स्टे अर्डर लिएर आयो भनेर भनेका छन्, त्यो स्टे अर्डर त्यो जसले लिएर आएको छ त्यहाँ छोइएको छैन, त्योभन्दा अरू बाहेक ठाउँमा चाहिँ कामहरू भइरहेको छ।
त्यो स्टे अर्डर जसले केही सीमित व्यक्तिहरूले मात्र ल्याउँछ, सबैको लागि होइन,
त्यो 5 गतेसम्मको लागि दुईतर्फी तपाईँको वार्ताको लागि बोलाइएको हो। पछि 5 गते दुईतर्फीको लागि वार्तामा जानुहुन्छ र त्यसपछि अरू काम भनेको त खोला भनेपछि सार्वजनिक भन्न सबैलाई थाहा छ, त्यो खोज्न पाइन्छ, त्यो खोज्ने क्रम पनि जारी भइरहेको छ। हिजो पनि रातभरि भएको छ, आज पनि अस्ति हिजो पनि तपाईँहरूले आफैले पनि मिडियामा कभरेज गर्नुभएको छ। जसले निवेदन दिए हो त्यो सबैको लागि अहिलेसम्म छ भन्ने मैले सुनेको छैन, तर तपाईँको काम अब तपाईँको त्यसरी नै अगाडि बढिरहेको छ।
उनीहरूको लागि मात्रै हो कि सबैको लागि हो?
अब त्यसमाथि जसले स्टे अर्डर ल्याउँछ, मैले अघि भने 5 गतेसम्मको लागि, आज झन्डै 4 गते भयो, भोलि 5 गते भयो, 5 गतेको लागि दुईतर्फीलाई बोलाइएको छ, छलफल हुन्छ, अरू थप कामहरू चाहिँ तपाईँको भइरहेछ।
जस्तो टुकुचा खोलामाथि बनेका घरहरूलाई स्टे अर्डर चाहिँ सबैको लागि हो भनेर मिडियामा आएको थियो होइन?
होइन,
मिडियामा आएको कुरा, अब मिडियामा आएको कुरा त
स्टे अर्डर भनेको तपाईँको केही समयको लागि तपाईँको रोकाउट गर्ने हो, हेर्ने हो, दुई पक्षलाई बोलाउने हो, के भइरहेको त्यहाँ रहेछ समस्या भनेर भन्ने हो। जस्तै कसैलाई केही सुन्नुहोस् न, कसैलाई समात्यो भने तपाईँको 24 घन्टा पुलिसले त हिरासतमा राख्न पाइन्छ नि अनुसन्धानको लागि भनेको जस्तै गरेर तपाईँको त्यो केही समयको लागि त्यो दिएको, जस्तै होर्डिङ बोर्डको लागि पनि हिजो दिएको थियो डिजिटल बोर्डको लागि, अहिले फेरि डिजिटल बोर्ड बन्द भइसकेको छ, तपाईँहरूलाई कतिको थाहा छ, जताततै डिजिटल बोर्ड चलिरहेको थियो, अहिले फेरि बन्द भइसकेको छ।
स्टे अर्डर अस्ति आयो, तर हिजो पनि महानगरले काम गरिरहेको थियो।
त्यो केही समयको लागि त्यो कोहीले आफूले रिट दायर गरिसकेपछि त्यसको बारेमा सुन्नाइ होस् भनेर त आम मानिसले त आफ्नो आकाङ्क्षा त हुन्छ।
त्यही त स्टे अर्डर जति समयको लागि रहन्छ त्यति समयको लागि त महानगरले काम रोक्नु पर्ने थियो नि होइन?
बाटोमा त स्टे अर्डर रोकेर भएन नि त, भयो त। बाटोमा काम भइरहेको छ, जो जसले स्टे अर्डर लिएर आएको छ त्यहाँ पो रोकावट हुन्छ त, त्योभन्दा अरू ठाउँमा त किन रोक्ने? काम भइरहेको छ, हिजो पनि काम भएको तपाईँले देख्नुभयो, हिजो पनि सार्वजनिक बिदा थियो, काम भइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँको जसले स्टे अर्डर लिएर आएको, तपाईँले भोलि स्टे अर्डर ल्याउनु भएको छ भने तपाईँप्रति पो हेर्नुपर्ने भयो त।
होइन, अदालतले के भनेको छ भने टुकुचामाथि बनेका भवनहरूलाई अहिले केही नगर्नु केही समयको लागि भनेर भनेको छ। अनि त्यो भनेको त सीमितको लागि होइन, सबैको लागि हो नि त।
त्यसमा तपाईँका बाटोहरू पनि परेका छन्, त्यसमा तपाईँका सडकहरू पनि परेका छन्, त्यसमा तपाईँका वालहरू पनि परेका छन्। त्यो त महानगरसँग पनि तपाईँका विभिन्न तपाईँका कानुनविदहरू छन्, कानुनविदसँग सल्लाह गरेर अगाडि नगरपालिका अगाडि बढ्छ। नगरपालिका त्यति लाटो छैन नि, नगरपालिकामा पनि विभिन्न तपाईँका कानुनविददेखि लिएर यो बारेमा जानकार मानिसहरूदेखि लिएर सबैसँग भलाकुसारी भइरहेको छ, भेटवार्ता भइरहेको छ, त्यहाँ गएर अनुमगन भइरहेको छ। त्यसैले गर्दाखेरि यो के हो भने एकजनाले दिँदाखेरि सबैलाई रोक्नुपर्छ भनेर जसरी आइरहेको छ नि, त्यो होइन। यसको थप कुराहरू अब तपाईँहरूले भोलि बेलुकासम्ममा अरू कुराहरू थाहा पाउनुहुन्छ, अरू पनि त्यसको कार्यहरू। किनभने हाम्रो उद्देश्य के थियो भने खोला खोलामै हुनु पर्यो, सडक सडकमै हुनु पर्यो, पेटी पेटीमै हुनु पर्यो, सार्वजनिक स्थल कसैले पनि मिच्न पाइँदैन। हाम्रो उद्देश्य त त्यही त हो नि। हामी कानुनभन्दा विपरीत गएका छौँ र कानुनमा टेकेर काम गरेका छौँ नि। हिजो नर्बीले तपाईँको स्टे अर्डर जारी गर्ने बित्तिकै हामीले रोक्यौँ नि। डिजिटल बोर्ड तपाईँको त्यो जस्तै त्रिपुरेश्वरले तपाईँको स्टे अर्डर दिने बित्तिकै रोकेका थियौँ नि। तर हामीले चाहिँ केही समय न्यायालयले मागिसकेपछि, अदालतले मागिसकेपछि त्यो रोक्ने काम मात्र केही भएको, भोलिदेखिबाट फेरि त्यो सुचारू हुन्छ। भोलि अब छलफल हुन्छ, त्यो छलफलबाट के निष्कर्ष निक्लिन्छ त्यसपछि तपाईँको अगाडि बढ्छ। लगभग लगभग तपाईँको टुकुचा लगभग लगभग त धेरै चिजहरू खोलिसकेको छ। हिजो देखाएको थियो कतिजनाले यो टुकुचा चाहिँ तपाईँको खरे हो कि क्या हो, ढल हो कि क्या हो भन्थ्यो, हिजै खोला जसरी बाढी आएको छ, त्यो कुरा पनि हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि त्यो तपाईँको त्यो कुनै ढलछल केही पनि होइन, त्यो खोला भनेर प्रमाणित भइसकेको छ। अब त्यसको थप काम ती अरू ती तपाईँको विस्तृत रूपमा अब अगाडि बढ्दै जान्छ। त्यो त अब हामीले पनि नहेरिकन नदेखिकन सबै कुरा बोल्ने कुरा त भएन नि।
जस्तो यो टुकुचामाथि बनेका संरचनाहरू हटाउने भनेर जस्तो बुढानीलकण्ठदेखि आएको टुकुचा थापाथलीमा गएर बागमतीमा मिसिन्छ होइन त। अब त्यहाँसम्म त्यो बुढानीलकण्ठदेखि थापाथलीसम्मको टुकुचाभन्दा माथि जे जति संरचनाहरू थिए सबै हट्छन् त्यहाँ होइन त।
बुढानीलकण्ठ काठमाडौँ महानगरपालिकाको एरिया परेन, त्यो बुढानीलकण्ठ नगरपालिकाले नै हेर्नु पर्यो। हाम्रो नगरपालिकाभित्र भएको कुरा चाहिँ हामीले हेर्ने हो। हामी अर्काको नगरपालिकामा गएर हामीले उ गर्न मिल्दैन, भन्न मिल्दैन। हामीले सरसल्लाह गर्ने, भलाकुसारी गर्ने, सहयोग गर्नु, साथ दिनुहोस् भन्न त मिल्यो, तर त्यहाँ गएर चाहिँ हामीले जसरी अहिले अरू ठाउँमा चाहिँ तपाईँका विभिन्न हामीले त्यो व्यवस्थित बनाउन लाग्दाखेरि जसरी डोजर चलाएका छौँ, त्यो चिज त्यहाँ चाहिँ हुँदैन। किनभने अर्काको नगरपालिकामा गएर छुन पाइँदैन। हामीलाई फोहोरले त्यही गरेको त हो नि, देख्नु भएन तपाईँले? फोहोरका कारणले तपाईँको काठमाडौँमा फोहोर छ, फाल्नु परेको छ, नुवाकोट र धादिङ जिल्लामा लगेर फाल्नु परेको छ, त्यो अवस्था छ। त्यसैले गर्दाखेरि अर्काको ठाउँमा गइसकेपछि अरू तपाईँका ती नगरपालिकाहरूको भएका ठाउँमा काम गर्नलाई गाह्रो हुन्छ कि सहकार्य त्यसरी नै गर्नु पऱ्यो। त्यसैले गर्दाखेरि तपाईँको यो जुन तपाईँहरूले टुकुचाको कुरा गरिरहनु भएको छ, थप अरू कुराहरू भोलि बेलुका पर्सि बिहानसम्म आउँछ। हस् हस्।
मेरो हामी चाहिँ उहाँ थियो मतदाता, यहाँ हुने मैले सकेसम्म फोकस गरेर यहीँ। अनि त्यसपछि लौरै चिन्ह भोट हाले हो, अनि उहाँको लौरो चिन्ह एकदम बलियो छ। त्यसपछि अब हामी चाहिँ स्वतन्त्रलाई नै हो जताबाट भयो।
तपाईँले रवि लामिछानेलाई चिन्नुहुन्छ
रवि लामिछाने कार्यक्रममा मेरो उहाँको मेरो फेसबुकमा हेर्नु त उहाँको फोटै छ।
हो?
हजुर,
अनि अब रवि लामिछाने चाहिँ स्वतन्त्रबाट होइन, उहाँले चाहिँ पार्टी खोल्नु भएको छ, पार्टीबाट लड्दै हुनुहुन्छ, उहाँले भोट हाल्न चाहनुहुन्छ?
पार्टी उहाँलाई हाल्ने, पार्टी खोल्नु भयो किन स्वतन्त्र पार्टी नभएको नमिल्ला, केही कारणले त्यो भएर खोल्नु भएको पार्टी खोले पनि स्वतन्त्रै पार्टी हो, उहाँलाई नै हाल्ने।
यहाँभन्दा पहिला उहाँको काम हेर्नु भएको छ नि, टेलिभिजन पत्रकारिता गर्दा।
हेरेको छु, हजुर हजुर, एकदमै मनपर्छ। हामी पनि लामिछाने हो। अनि रवि लामिछानेले गरेको काम त पहिल्यैदेखि एकदम खुसी आनन्द हामीलाई भने जस्तो लाग्छ। अनि उहाँले जित्नै पर्छ, राम्रो गर्नै पर्छ। बालेन शाह अनि रवि लामिछाने जस्तो मान्छे हाम्रो नेपालमा उदाउनु पर्छ, अरू अरूले जिताएर काम पनि छैन। अर्को सम्मान पनि हेरेको छु, बालेन शाहकै वार्ता लाग्छ है मलाई, उहाँको पनि राम्रो छ, राम्रो त उहाँले पनि राम्रो उन्नति प्रगति गर्नु हो। अब कसैलाई उहाँले आफूले जे जे जाने छ आफ्नो लागि अघि बढ्नु। अनि बालेन शाहको काम छुट्टै छ, उहाँको छुट्टै छ, दुइटै राम्रो हुनुहुन्छ। हजुर हजुर, बुढा नेता साइड लाग्नुपर्छ। यस्तो यस्तो रवि लामिछाने, बालेन शाह, यस्तो हर्क साम्पाङ जस्तो मान्छे चाहिँ अगाडि बढ्यो भनेदेखि देशमा एकदम राम्रो हुन्छ। यो मिच्ने थिच्ने अलि धनीमानीले रहेछ, गरिब पछाडि परिराखेको रहेछ के। भोट अब भोट लिनलाई सुकुम्बासी है, अनि सुकुम्बासीलाई हात लियो, अनि अरूलाई छैन। जाहिर खाने बेला मान्छे विदेश गएका कति दुःख पाखान्, अनि यहाँ राम्रो रोजगारी होस्, राम्रो होस्, सबैको राम्रो उन्नति प्रगति होस्।
बालेन शाहलाई चाहिँ किन भेट्न खोज्नु भएको हजुर?
मलाई बालेन शाहलाई भेट्ने त एकदमै धोका छ। पहिला हामी त्यहाँ बालेन शाहकै घरनेरि बस्थ्यौँ, उहाँको बुवा मम्मी त मैले चिने पनि छु।
हजुर हजुर।
अनि म आँटेर जान अहिले चाहिँ भनेर अब गाडहरू हुनुहुन्छ होला, भेट्न जान्छु भने घरै जान चाहिँ सकेन। मलाई एकदमै बालेन शाहलाई भेट्ने पहिला उहाँभन्दा अलि यता बस्थ्यौँ।
ए उहाँकैमा बस्नुहुन्थ्यो पहिला? ए हजुर।
हजुर हजुर, एकदम राम्रो।
कस्तो हुनुहुन्थ्यो नि त्यति बेला? बुवा मम्मी कस्तो हुनुहुन्थ्यो?
बुवा मम्मी अब भनिसाध्यै नसाध्यै राम्रो, असल के असल व्यक्तित्व हुनुहुन्छ उहाँहरू।
ए हजुर। भनेपछि भेट्न भनेर धेरै ठाउँ जानुभयो तपाईँ उहाँलाई।
मलाई उहाँलाई भेट्न एकदमै खोइ राम्रो मान्छे, राम्रो चिज हेर्नु न, राम्रो फुल फुल्याउने राम्रो चिज, कति लोभ लाग्छ मान्छेलाई त्यो हेर्न भेट्न।
किन भेट्न मन लागेको हजुरलाई?
आफ्नो छोराछोरी जस्तो मान्छे, उहाँ ठुलो हुनुभयो तर पनि मलाई भेट्न फटेको चाहिँ एकदम मन छ।
मन छ है।
हजुर हजुर।
भेटेपछि के गर्नुहुन्छ नि?
अब भेटेपछि त म यहाँ खाता टोपी लगाइदिनुलाई धोको छ मलाई। हजुर
के भन्नुहुन्छ उहाँले? हेर्नुहुन्छ यो भिडियो पक्कै पनि।
हजुर, उहाँलाई धेरै धेरै उहाँको प्रगति उन्नति होस्। अनि कोहीदेखि दबेर पछाडि नपर्नु होला, अगाडि अगाडि सर्नु होला। धेरै मान्छे छन् उहाँको पछाडि, उहाँको सपोर्टमा धेरै मान्छे छन्, युवा जतिको हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँलाई जसरी जे काम गर्नु खोज्यो अवरोध, जे काम गर्नु अवरोध छ, तर राम्रो काम गर्ने मान्छे कहिल्यै पछि हारेर जानु पर्दैन।
हजुर। जस्तो अब टुकुचा खोला उहाँले उत्खनन गर्दै गर्दाखेरि चाहिँ नि त्यहाँनिर अदालतले नखन्नु भनेर चाहिँ एउटा स्टे अर्डर जारी पनि गरेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ, के भन्नु?
होइन, खोलो त आफ्नो स्वरले जानु पाउनु पऱ्यो नि। कहाँबाट उम्रिएको थियो, कहाँबाट मुला थियो, त्यो आफ्नो स्वरले बाटो अवरोध गर्न, खोलो अवरोध गर्न त्यो त पाइँदैन नि त, त्यो पाइँदैन।
हजुर
खोला नाला हाम्रो त खोला नालाको धनी भने काठमाडौँ भएको टुकुचा चाहिँ घरमुनि पारेको त मिले छैन त्यो। अब किनभने ठुल्ठुलाको घर जाने भयो, अनि अदालतले रोक्का गरे हो। त्यो अलिक गरिब जनताको हुन्थ्यो भने रोक्कै हुँदैन थियो, त्यहाँनिर ठुलाको भएर रोक्का भयो, रोक्का हुनु हुँदैन। मेरो सोचाइ चाहिँ त्यो हो।
त्यो जसरी पनि निकाल्नुपर्छ टुकुचा।
जसरी निकाल्नुपर्छ। बालेन शाहले गरेको काम त्यो अवरोध गर्नलाई अब मङ्सिर पछाडि उहाँहरूले अरू अरू को कोहीले जितेपछि सकेसम्म अझ अवरोध गर्नै छ उहाँलाई।
हजुर
अहिले अब मङ्सिर भोट चुनावको बेला हाले अझ कम हुनुभयो हो।
हजुर।
त्यसमा चाहिँ बालेन शाह एकदम सतर्क भएर अनि काम अघि गर्नुपर्छ। एक्लै दुक्लै अब मलाई सबैले मन पराएन, एक्लै दुक्लै हिँड्नु अलिकति अलिक जोखिम पनि छ क्या उहाँलाई, एकदम जोखिम छ। धेरै माया गर्ने छन्, रिस गर्ने धेरै उहाँले चाहिँ मेरो धेरै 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 धन्यवाद। एकदम आफ्नो लागि सेफ भएर हिँड्नु होला, भेट्छु भन्ने मान्छेलाई चाहिँ एकदम भेट्न धोको होला, भेटिदिनु होला।
10 मिनट अहिले चाहिँ यो तीनकुनेको अवैध संरचनाहरू भत्काउने कार्यक्रम सुरु भइरहेको छ। यहाँ चाहिँ एक हप्ता अगाडि हामीले यसको बारेमा रिपोर्ट पनि बजाएको थियौँ। एक हप्ता अगाडि यहाँ खाली गरी भत्काउनको लागि निर्देश दिइरहँदा पनि अटेर गरी नभत्काएको कारणले गर्दा अहिले महानगरले आफै डोजर परिचालन गरी भत्काइरहेको छ।
यसको मान्छे को हो? तपाईँको यो छ नि, यो जगलम्माको बोर्ड निकाल्नु पल्लो चाहिँ यो त अहिले तान्छ मेसिनले, त्यो चाहिँ अलिकति भेट्दैन, त्यसले गर्दा त्यो चाहिँ।
तपाईँले देख्न सक्नुहुन्छ, अहिले देख्न सक्नुहुन्छ दृश्यमा महानगर प्रहरी र डोजर परिचालन गरी अहिले
यतै ल्याउन, यतै ल्याउन, यतैबाट तानौ यसरी। यता आउनुहोस्, अझ यता आउनुहोस्।
भत्काउँदै हुनुहुन्छ। यसबारेमा पनि एक हप्ता अगाडि लगभग महानगरले यो क्षेत्रमा खाली गर्न निर्देशन दिइसक्दा पनि यहाँ यो एक हप्ता पहिला होर्डिङ बोर्ड पनि थियो, होर्डिङ बोर्ड चाहिँ हटाइसकेको छ भने यो संरचना चाहिँ नभत्काइराखेकोले अहिले महानगरले डोजर चलाउँदैछ। यो चाहिँ करिब एक हप्ता अगाडि महानगरपालिकाले यहाँ भएका संरचना र होर्डिङ बोर्डहरू हटाइसकेको थियो र अहिले यो संरचनामा घरबोलीले आफै नभत्काएपछि महानगरपालिकाले आफै डोजर लाएर भत्काउँदैछ।
हुन्छ, तपाईँहरू जानुहोस् होइन, साइड लाग्दिनु होला। तपाईँहरूलाई त एकदम रमाइलो भइरहेछ होला होइन।
रमाइलो कसरी हुन्छ त यो? तपाईँहरूले सरकारी जग्गामा बनाएको चिजहरू भत्किँदा रमाइलो हुन्छ सर?
सरकारी जग्गा होइन, आफ्नै प्राइभेट घर हो सर, प्राइभेट जग्गा हो होइन। ठिक छ,
प्राइभेट कसरी भयो त? यहाँसम्म खुल्ला छ, प्राइभेट कसरी हुन्छ त सर? तपाईँ आफै हेर्नुहोस् न, जहाँसम्म खुल्ला छ।
खासै त्यहाँसम्म मात्रै हो के, यहाँसम्म मात्रै हो होइन।
हुन्छ हुन्छ।
हामीले त यो त तपाईँको तिन पटक हामीले यो छुट्याएर चाहिँ अहिले यति बचेको।
त्योभन्दा अगाडि नै डोजर चलिसकेको ठाउँ हो यो।
योभन्दा पहिला पनि तिनचोटि चलिसक्यो भयो।
अब तपाईँ नापजाप सुन्नु न, नापजाप गर्ने हो भने माथि हेर्नु न, माथि मोटरसाइकल नछिर्ने बाटो छ, यहाँ ट्रक छिर्छ होइन। यहाँ त स्पेस त इनफ स्पेस छोडायो नि त।
तपाईँहरूले वडालाई खबर गर्नु भएन त?
अब तपाईँको भन्ने नै हो भने चाहिँ यहाँ हेर्नु सर,
तपाईँहरूसँग अधिकार छ, वडा छ तपाईँहरूसँग, होइन,
मासतिर तपाईँको
तपाईँको
अदालतहरू छ।
यस्तो
होइन त्यो त मैले हामीले बुझेँ, हामीलाई यो सफा गर्नलाई हामीलाई टेन्सनको कुरो होइन होइन। अब यतिले चाहिँ खासै कसैलाई पनि छेक्या होइन होइन। योभन्दा माथि त धेरै धेरै छ नि त।
हेर्नु, यो सिधै जाने भने त घर जानु पऱ्यो यार, घरै भत्काउनु पऱ्यो कि त होइन। अब तपाईँको यहीँ मात्र आएको छ, गएको छ, आएको छ, गएको छ यार।
घर पनि त छ नि त, कति त त्यहाँ यो घर पनि त तपाईँको केही नभए पनि 8-10 फिट त यो घर पनि छ। अब त्यसलाई पनि अब भड्काउने तपाईँहरूले नक्साभन्दा बढी छ, नक्साभन्दा बढी छ।
नक्साभन्दा बढी छ भने त भत्काउनै पर्यो नि। बढी छ भने तपाईँहरूले रिपोर्ट गर्नु पर्यो, यहाँको
खोइ हामीले त भनेकै हो,
हामी त्यस्तो
अधिकारीलाई पर्यो।
हामीले अस्ति पनि भनेको हो, अहिले पनि भनिरहेको छु।
रिपोर्ट गर्दै हिँड्दैनौँ कि जो जसले जे जे गर्छौँ होइन, त्यो रिपोर्ट गर्दै त्यो तपाईँको।
होइन, यो सफा सहर, सुन्दर सहर बनाउनु त तपाईँहरूको नै अभिभार होइन त दाइ?
त्यो त हामीले पनि चाहन्छौँ, हामीलाई पनि चाहन्छु त्यस्तो कुरो। त्यस्तो कुरो र हामीले यति भड्क्यो भनेर हामीलाई केही पनि चित्त दुखाएको छैन, सफा गरोस्। किनकि बिग्रिसकेपछि यसमा बनाउने पनि तपाईँहरूको जिम्मेवारी हो, हो कि होइन?
तपाईँहरूकै छिमेकी हो, यहीँ अगाडि हुनुहुन्छ बालेन्द्रजी होइन?
होइन, हामीले त त्यसमा हामी मान्छौँ, हामीले नमानेको होइन।
अझ उहाँले हेर्नुभयो होला,
किनकि हाम्रो भड्किँदाखेरि सबैको हुनु पर्यो भन्न खोजे मात्रै हो हामीले। यो लाइनमा आफ्नो मात्र भड्कियो, अरू पनि त धेरै बाँकी छ नि त यहाँ।
अरूको नि भत्किनु पर्यो, आफ्नो मात्र घर भत्केर भएन।